यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तवेन्तु देवैस्तवै वेदैः सङ्गपदाक्रमुर्पनिषद्रै गायन्ति हंसामगा। ध्यानं वस्थित तद्गतेन मनसः पश्चिम श्याम योगिनो ये सन्त न विदु सुरासुरगणा देवाय तस्मै नमः। सर्वप्रथम यो आयोजककर्ता संस्थापक योगी महन्त योगी राज महाराजको चरणमा वन्दना गर्दै आयोजक समितिका सभापति, सबै संयोजक, यहाँ हुनुभएका सबै कार्यका पद अधिकारीगण, लोकप्रिय संसद हाम्रो राजु विष्ट सरजी, यहाँ दार्जिलिङका सबै संस्थाबाट आइबक्सिनुभएका मातृशक्ति, भद्रपुरुष, पत्रकार, मिडिया, जाति जनजाति आदिवासीदेखि सबै पधार्नुभएका र यहाँका गोर्खा समाजदेखि आउनुभएका सबै र मिडिया सबैलाई म मेरो तर्फबाट हार्दिक नमन और प्रणाम गर्न चाहन्छु। धर्म रक्षेतु रक्षते, धर्मले के गर्छ? सबै चिजलाई हामीलाई रक्षा गर्छ। महाराजजीले अघि पहिला भनिबक्स्यो योगीराजले 24 वर्ष हामीले पार गर्यौँ, दिन कसरी जाँदो रहेछ। आयु घट्दछ रात दिन दिउँसो, हप्ता र महिना पनि थाहै हुन्न अनेक काम सकिँदा बेला बितेको पनि। चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै गाथमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। यो चिजलाई हामीले अति ध्यान राख्नुपर्छ। हाम्रो दिन आयु कसरी घट्दछ, दिन रात दिउँसो हप्ता महिना बनेर यो दिन जाँदा जाँदै हामीलाई कसरी यो थाहै हुँदैन। अनेक काम बितेर जान्छन्, सम्पूर्ण बितेर जान्छ, तर पनि हामीले भुलिराखेका छौँ। चङ्गा एकदम फुर्ती हुँदै, उमेर रहँदै, पैसा हातमा हुँदै, व्याधि भनेको बिमारले नछुँदै, आयु रहँदै, बुढोपना नहुँदै, तागत बरगत छँदै गाथमा तागत हुँदै शरीरमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा चिनिहाल, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा यो पहिला हामीले गर्नु छोड्नु पर्दछ। आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन। आगलागी भइसक्यो, हामीले कुवा खनेर त घर बाँच्छ र बस्दैन। आज उहाँले 24 वर्षलाई युनिकी धामबाट श्री गर्दै गर्दै 25 वर्ष उहाँले सिल्भर जुब्लीमा पुर्याइबक्स्यो। 4x4 को कोठामा बसेर मातालाई उहाँले आफ्नो श्रद्धा अनुसार सेवा गरेर भक्त जनता जनार्दन सबैलाई उहाँले सहयोग सहभागिता दिँदै दिँदै आज उहाँले लोकप्रिय हुँदै लोकताको समक्ष आएर माता ज्वालाजीदेखि लिएर अखण्ड ज्योत दार्जीलिङ यो अति पवित्र धरती सनकादि 88,000 ऋषिहरूले तपस्या गरेको कञ्चनजङ्घादेखि लिएर सगरमाथा, उहाँदेखि लिएर हिमाचल, काङ्गडा ज्वाला, चिन्तापूर्णे, नैनादेवी सम्पूर्णदेखि लिएर उत्तराखण्ड, हरिद्वार, हिमालयको तटमा उहाँले आफ्नो योगदान गर्नुभएको र जसले उहाँलाई जन्म दिनुभयो उहाँ माता पितालाई पनि म अति कोटी कोटी नमन र धन्यवाद दिन चाहन्छु। जस माताद्वारा उहाँले दुध पिउनुभयो, जस माताको गर्भबाट उहाँ पैदा भएर आज सबै हिन्दू सनातनको जागृति गर्दै उहाँ एउटा शिखर हुन जाँदै हुनुहुन्छ र उहाँलाई बहुत बहुत नमन र धन्यवाद। सम्पूर्ण हाम्रा नेपालीको एउटा शिर जस्तो भएर बस्नु भएको हाम्रो राजु विष्ट सर, लोकप्रिय सांसद, आज उहाँले संसदमा सबै हाम्रो प्राय प्राय गोर्खाको कुरा उठाउनुहुन्छ, गोर्खाको न्याय पाउनुहुन्छ, नीति पाउनुपर्छ, नीति दिनुपर्छ भन्दै भारत सरकारसँग उहाँ लड्ने व्यक्तित्व। उहाँले यस्तो यति धनाढ्य व्यक्ति हुनुहुन्छ, तर उहाँले म यति धनी हुँ भनेर उहाँ भन्नुहुन्न। त्यो बसेरै खाँदा पनि उनको सातौँ पुस्तालाई पुग्ने सम्पत्ति उहाँले आर्जन गरिसकेको त्यो कम्पनीको एमडी हुनुहुन्थ्यो। तर त्यसलाई नदेखेर आज जनसेवामा जनहिताय, जनकल्याणाय, जन सुसम्पदाय भए हुँदै उहाँले यो सेवामा लाग्नु भएको छ। र हामी बचौँ, हामी बाँचौँ, बचाउँ भन्ने हाम्रो स्वाभिमानी गोर्खा हो। ब्रिटिसले सबै भारतलाई छोडेर गयो, तर गोर्खालाई छोडेन। आज पनि गोर्खा रेजिमेन्ट चाहिँ उहाँको लेफ्टिनेन्ट जनरल उहाँ ब्रिटेन महारानीको सेक्युरिटी चिफ अधिकारी भएर बस्नु भएको छ। त्यति विश्वासी हाम्रो गोर्खा, स्वाभिमानी गोर्खा, अभिमानी होइन। हाम्रो गोर्खाहरू जहाँ पनि जान्छन् झोडी फाड्ने, जङ्गललाई फाड्ने, खेती गर्ने, गाई पाल्ने, भैँसी पाल्ने, त्यसै बिचबाट हामी पनि यहाँसम्म पुगेका यो गोर्खा समाज हो। आज गाडीमा आउँदा सांसद महोदयजीले भनिबक्स्यो, हामी कोही गरिब घरमा जन्मेका थियौँ, किरायको घर थियो, एउटा साइकल माग्दा पिताजीले काहीँ दिने अवस्था थिएन। आज म यो उहाँबाट आएर संसद भएँ, एउटा म कार्य गर्न गएँ, एउटा तालिम गर्न गएँ। त्यो तालिम गरे म 4000को नोकरी पाउँछु होला भन्ने मैले आशा लिएर घर छोडेर म दिल्लीको तर्फ गएँ। भगवान्ले कृपा गरिबक्स्यो, समयले साथ दियो, सबै मान्छेहरू राम्रा राम्रा मान्छेहरू मिले। त्यसले गर्दा मैले सोचेको थिइनँ दार्जीलिङ जस्तो बुद्धिजीवी विद्वान सबै क्षेत्रमा शिक्षाले विकसित भएको दार्जीलिङ यहाँमा आएर संसद बनाउला, जनसेवा गरौँला भन्ने कहिले सपनामा पनि सोचेको थिइनँ। आज म यो सपना जस्तो लाग्छ, म दुई दुई बारमा संसद भएर हाम्रा गोर्खा समाजको एउटा प्रतिनिधित्व गर्ने मैले मौका पाएँ र 1.5 करोड नेपालीको गोर्खाको म गोर्खे एउटा संसद भएर जानु नै मेरो गौरव और स्वाभिमान हो भनेर उहाँले भनिबक्स्यो। त्यस्तै हाम्रा बाबा योगीराज, मैले योगीराजको उहाँलाई उपाधि दिएको, उहाँ मेरो दीक्षा शिक्षा मबाट लिनुभएको हो, दीक्षाको मेरो शिष्य हुनुहुन्छ। उहाँको सोच र सम्झना मा कामाख्या देवीको निकटमा गएर राम्रो साधना गरेको देख्दा मैले उहाँलाई दीक्षा दिएँ। दीक्षा मा कामाख्याबाट उहाँको प्राप्ति हो। भगवान महाकाल, उज्जैन महाकाल, दोस्रो महाकाल दार्जीलिङ महाकाल। दार्जीलिङ महाकालको महिमा बहुत ठुलो छ। मैले धेरै फेर उहाँ दार्जीलिङ महाकालको दर्शन गरेँ, तर म गुप्त आएर दर्शन गर्थेँ। आज सबैको सम्मुख मैले आएर उहाँहरूले मलाई बहुत सम्मान गर्दा दार्जीलिङ महाकाल परिवारलाई बहुत बहुत अभिनन्दन, कोटि कोटि नमन वन्दना गर्न पनि चाहन्छु। र यहाँ सबै समस्या आउनुभएका अतिथिगण, भक्तगण, सबै धामबाट देवी देवताका मन्दिर मठबाट आउनुभएका र गुरुजनहरू यहाँ आउनुभएका सबैलाई कोटि कोटि मेरो नमन र प्रणाम गर्न चाहन्छु। दिएको परात्र राखेको अलपत्र भन्ने हाम्रो कहानी छ। युनिकी धामको गुरु महाराजले भनिबक्स्यो, सानो मन्दिर बनाउने उहाँले आग्रह गरिबक्स्यो। एक हातले ताली बज्दैन, दुई हातले ताली बज्दछ। दिएदेखि परात्रलाई हुन्छ, राखेदेखि अलपत्र भएर जान्छ। सबैले 365 दिन्छन्, तर 365 दिनमा एक एक रुपियाँ हामीले उठायौँ भने वर्षको 365 रुपियाँ हुन्छ। त हामीलाई त्यति ठुलो चिज पर्दैन, लाग्दैन। र उहाँलाई म पनि मेरो शिवशक्ति बाबा कालिदास धाम ट्रस्ट सोसाइटीबाट पनि म उहाँलाई सहयोग गर्न चाहन्छु। उहाँले मन्दिर बनाउन चाहनुभयो भने यसैका हाम्रा 19वटा गौशाला, 35,000 गाईको प्रतिपालन हुन्छ, 12-13वटा स्कुल कलेज पनि हाम्रो सोसाइटीले चलाउँछ। र अहिले एउटा हस्पिटल हुँदैछ, विष्ट सरले भनिबक्स्यो, त्यो 650 बेडको हस्पिटल हुन्छ। त्यसमा liver transplantation, kidney transplantation, open heart surgery, brain tumour, घुट्ना अपरेसनदेखि लिएर सबै हामीहरूको त्यहाँ सेवा दिने हामी कार्य गर्दैछौँ। भारतको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीको करकमलबाट हामी त्यसलाई उद्घाटन गर्ने निर्णयमा पुगेका छौँ। उहाँले भन्नुभएको छिटो गर, ढिलो नगर। हामीले ढिलो गर्दा थालौँलाले छँदैछ काम गरियो, भाका नराख्ने गर, पुग्दैनन् गडुरै पनि नौडिता त्यो पाँच भित्तै पर। रावणले भनेका थिए सुनमा सुहागा स्वर्ग जाने सिँढी बनाउला भन्दा भन्दै उसको अन्त्य भयो र लक्ष्मणलाई भन्नुभएको थियो, हामीले यो काम गरौँ भन्दा भाका नराखौँ, छिटै गरौँ भन्ने मोदीजीको मलाई आग्रह छ। अब यसमा सांसद सरको पनि हामीलाई बहुत सहयोग छ। सबैजना लागौँ, सबैजना लागेर यो युनिकी धामले यहाँसम्म एउटा ज्वालाजीको ज्वाला ज्योत ल्याएर सबैलाई दार्जिलिङलाई उज्यालो बनाउने तरिखडीमा योगी महाराजजीको यत्रो अभय योगदान रह्यो। त्यसैले गर्दा हामी सबै लागेर अगाडि बढाउने काम गरौँ। र आजको यहाँहरूले मलाई जति सम्मान स्वागत गरेर ल्याउनु भयो त्यसको लागि म बहुत बहुत आभारी छु। उहाँहरूको कोटि कोटि नमन वन्दना गर्दै पनि म उहाँहरूको चरण स्पर्श वन्दना गर्न चाहन्छु। आउने दिन भविष्यमा यति माया दिएकोमा म यहाँहरूलाई, म गोर्खाको छोरो, म दाहाल परिवारको दाहाल वंशको हुँ, वत्स गोत्रमा म जन्म भएको हो। मेरो नेपालको जन्म ओखलढुङ्गा रुम्जाटार भन्ने ठाउँको मेरो जन्म हो। त्यहाँदेखि गर्दै गर्दै म दौड्दै आएर शिक्षा दीक्षा हासिल गर्दै म यहाँ आइपुगेँ। यहाँहरूको सहयोग र मायाको अगाडि बढ्ने मौका पाएँ र आज मलाई 1008 उपाधि पनि मिल्यो र यहाँहरूसँग फेरि मिल्न नचाहँदै आजलाई म सबैले यति अपेक्षा गरेकोमा नमन वन्दना गर्दै म आज आफ्नो वाणीलाई यहीँ विश्राम गर्न चाहन्छु र कोटि कोटि नमन वन्दना पनि चाहन्छु यहाँहरूलाई। जय हिन्द, जय भारत, जय महाकाल। धन्यवाद।
र यहाँको आशीर्वादले, यहाँको उपस्थितिले, यहाँको दर्शनले हाम्रो पहाडमा सदैव सुख शान्ति र समृद्धिहरू छाइरहोस् भन्ने पनि हामी भगवान्लाई कामना गर्न चाहन्छौँ। अनि अहिले महाराजले सर्वप्रथम भन्नुभयो, महन्त योगीराज आज उहाँ जुन स्थानमा उभिएर एउटा जनहितार्थ भक्तहरूको निमित्त काम गरिरहनु भएको छ, उहाँभन्दा पनि उहाँको ठुलो उहाँका आमा बाबु भनेर उहाँले सम्बोधन गर्नुभयो। र म एकचोटि हाम्रा महन्त योगीराजका आमा बाबालाई पनि उठिदिने म आग्रह गर्छु, प्लिज। यहाँहरू हुनुहुन्छ महन्त योगीराजका माता पिता, जसले आज हाम्रो दार्जिलिङ पहाडलाई महन्त योगीराज जस्तो यति राम्रो सुपुत्र दिनुभएको छ, यति राम्रो हामीलाई महन्तज्यू दिनुभएको छ र यहाँलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। अनि अहिले हामीले मिठो वाणी पनि सुन्यौँ हाम्रा महाराजज्यूको बाहुलीबाट, यहाँलाई धन्यवाद दिँदै अब हामी यो कार्यक्रमको साँच्चै नै अन्तिम क्षणमा हामी आइसकेका छौँ र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जतिले पनि दर्शन लिने, उहाँलाई एउटा अघि गएर उहाँको दर्शनलाई लिने तपाईँहरूले सोच्नु भएको छ, कृपया तपाईँहरू पालैसँगले आएर भिडभाड नगरी अघि तपाईँहरू यहाँ उहाँ बसेको ठाउँमा आएर पनि तपाईँहरूले दर्शन गर्न सक्नुहुनेछ। र पालैसँगले ठेलाठेल नगरी है एउटा हामी अनुशासन भएर हामी लाइनमा आएर सबैले पालैसँगले हामी गुरुदेवको आशीर्वाद लिनेछौँ र कसैले पनि हडबडी गरेर धक्का गरेर नआइदिने आग्रह गर्दै म भण्डारा पनि हाम्रो रेडी छ है, तपाईँहरू बाहिर भण्डारा पनि लिन सक्नुहुनेछ।